महानगरीय प्रहरी परिसर काठमाडौँ र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सहकार्यमा काठमाडौँ जिल्लामा यही मङ्सिर 15 गतेदेखि 2 हप्ता यातायात सुरक्षा साझा अभियान मार्फत सादा पोसाकमा खटिएका प्रहरीले सार्वजनिक सवारी साधनमा पाकेटमारी तथा चोरीको घटनामा संलग्न 4 महिला 73 पुरुष गरी 77 जनालाई रङ्गेहात पक्राउ गरेर सार्वजनिक गरेको छ। कैलालीबाट आफ्नो बिरामी नातिको उपचारको लागि काठमाडौँ आएका वृद्ध सुरेन्द्र बहादुर सिंह आफू गाडीमा लुटिनु परेको घटना रुँदै यसरी व्यक्त गर्छन्।
मेरो नाबालक नाति सिरियस बिमारी भएर म ऋण कर्जा गरेर आफ्नो नातिलाई इलाज गर्न भनेर काठमाडौँ आएँ। नारायण गोपाल चोक पुग्दाखेरि त्यो हात उठ्दै उत्रे, यसो गर्दा छैन पैसा हजुर। त्यसो म पनि उत्रेँ, तिनीहरू कता गए मैले थाहा पाइनँ। म गाउँले मान्छे के पनि बुझेको, त्यो ऋण कर्जा गरेर ल्याएको मैले। एटिएम पनि लगेर गएँ, एटिएमबाट 35,000 निकालिदिएँ। अब कसरी गर्ने? अर्को एकजनाले भन्यो होला एटिएम बन्द गर्नुहोस् भने कहाँ जाने हजुर, म नयाँ मान्छे के बुझेको।
पछिल्ला वर्षहरूमा उपत्यकाको जनसङ्ख्याको वृद्धि बढेसँगै चोरी तथा लुटपाटका घटनामा वृद्धि भइरहेको छ। हालै महानगरीय प्रहरी परिसर काठमाडौँले सार्वजनिक सवारी साधनमा 2 हप्तामा 77 जना पाकेटमारा नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। सो तथ्याङ्कबाट के बुझ्न सकिन्छ भने उपत्यकाका सवारी साधनमा लुटपाटको धन्दा फस्टाउँदो मात्रामा छ। पाकेटमाराहरू उपत्यकाका विभिन्न रुटमा दुई दुई जनाका दरले 6 जनासम्मको समूह बनाई बसभित्र छिर्ने र पैसा भएको यात्रु पत्ता लगाई अगाडि पछाडिबाट घेराबन्दीमा पारी भिड सिर्जना गरेर मोबाइल, नगद तथा गरगहनाहरू चोरी गर्ने गरेका छन्।
पाकेटमा पैसा छ भन्ने किसिम भयो भने जसले चढ्दाखेरि उसको नजिक जाने र नजिक चारैतिरबाट आफ्नो मान्छेहरूले घेरिदिने र घेरिदिइसकेपछि ऊ चलमल गर्न पाइएन, अब नपाइने भइसकेपछि उसलाई चलमल गर्न नदिने, उसको पाकेटबाट लिइसके तुरुन्त आफ्नो नजिकको मान्छेलाई पास गरिदिने र नजिकको स्टपमा निस्किगएपछि गायब हुने भनेपछि त्यहाँ कुनै प्रमाणहरू रहेन।
प्रहरीले पनि पाकेटमाराहरूलाई नियन्त्रणमा लिन तथा कारबाही गर्न सकिरहेको छैन। यो विशेष अभियानमा पाकेटमाराहरूलाई नियन्त्रणमा लिए पनि अभियान बाहेकका समयमा पीडित उजुरी गर्न जाँदा समेत प्रहरी कानमा तेल हालेर बस्ने गरेको छ भने यातायात व्यवसायीले पनि यातायातका साधनमा हुने चोरी, डकैती तथा लुटपाटका घटनामा उजुरी गर्दा पनि त्यति चासो देखाएको पाइँदैन। तर यातायात व्यवसायीहरू प्रहरीसँग सहकार्य गरेर पकेटमारा पक्राउन सघाइरहे पनि उनीहरूलाई कारवाही गर्ने स्पष्ट कानुन नभएकोले नियन्त्रण हुन नसकेको धारणा राख्छन् र आफ्नो भूमिकामा शङ्का नगर्न यातायात व्यवसायी अनुरोध गर्छन्।
यो अपराधीहरूले जसरी चाहिँ पाकेट मार्छन्, मेरो पनि जोरदार माग के छ भने पाकेट मारहरूलाई कडाभन्दा कडा कारबाहीको कानुनी प्रक्रियाहरू चेन्ज गरेर, कानुन मिलेको छैन चेन्ज गरेर कडाभन्दा कडा कारबाहीमा ल्याउनुपर्छ। हाम्रो जहिले सुकै साथ हुनेछ। यात्रा गर्दा यात्रुले सुरक्षित यात्रा गर्न पाउने अधिकार छ। यो आवाज हामीले उठाएका उठाउँछौँ।
पाकेटमाराले सवारी साधनमा चोरीको क्रममा साङ्केतिक भाषा प्रयोग गर्दै आइरहेका छन्। पैसालाई द, मोबाइललाई कान, पकेटमारी पीडित रामे, पकेटमारी गर्ने काशी, पैसा धेरै छ टानको द, पैसा थोरै छ जुटको द, गाडीबाट झरेर भाग टप्की, गाडीभित्र अगाडि सर अकल जा, गाडीभित्र पछाडि सर चछल जा जस्ता साङ्केतिक भाषा प्रयोग गर्दै आइरहेका छन्। त्यसो त सवारी साधनमा हुने चोरी डकैतीमा यातायातका चालक र सहचालकको पनि हात हुने गरेको पीडितहरू बताउँछन्। तर कतिपय घटनामा चालक सहचालकको भूमिका शङ्कास्पद हुने भए पनि सबैलाई एउटै टोकरीमा राख्न नहुने भन्दै दोषीमाथि कारबाही गरिने नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष भीमज्वाला राईको भनाइ छ।
र यसमा के गुनासो छ भन्दा पब्लिकहरूको होइन यात्रुको गुनासो के छ भने यसमा चाहिँ यातायात मजदुरको पनि संलग्नता छ भन्ने आशंकाहरू छन्।
मेट्रो बाटा पनि 100वटा हामीले दिएका छौँ। आवश्यकता पऱ्यो भने अझ पनि बढाउँछौँ हामीले। यो कामको लागि मिसयुज गर्नु भएन।
र त्यसमा हामीले के भनेका छौँ भने जसले यो चाहिँ विशेष गरिकन पिक पकेटिङहरूलाई पकेटमारीहरूलाई साथ संरक्षण गर्छ त्यो मजदुरै भए पनि त्यस्ता मजदुरको पक्षमा हामी वकालत गर्दैनौँ र हामी पब्लिकलाई सेवा दिने सन्दर्भमा पब्लिकहरूलाई चाहिँ के हो भन्दाखेरि भरपर्दो सेवा सुविधा दिने सन्दर्भमा विशेष गरिकन अहिले सङ्गठनले निगरानी राखिरहेको छ।
बाहिर पाकेटमारी सो गर्न लागेको छ।
सङ्गठन विशेष गरिकन प्रहरीसँग र यातायात व्यवसायीसँग मिलेर त्यो हामीले अभियान चलाइरहेका छौँ।
पछिल्लो समय पाकेटमारको रूपमा युवतीहरू प्रयोग हुने क्रम पनि बढिरहेको छ। सवारी साधनमा हुने साङ्केतिक भाषा तथा शङ्कास्पद गतिविधिसँग सतर्क रहन महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वसन्त कुमार लामाको सुझाव छ।
यिनीहरूको यमो के देखिएको छ भने यिनीहरूले कोड भाषा प्रयोग गर्छन् कतिपय ठाउँहरूमा। त्यसकारणले यात्रुहरूले कसैले कोड भाषाको रूपमा बोलेको छ जस्तो लाग्यो भने सतर्क सजग हुनुपर्ने आवश्यकता देखियो।
महिलाहरूलाई चाहिँ पाकेटमारी गर्नु पऱ्यो, महिलाहरूको उहरू गर्यो भने महिला केटा मान्छे भयो भने महिलाहरूले अलि असहज महसुस गर्ने भयो, त्यस्तामा टाँसिनु पर्ने अवस्था हुन्छ। किनभने मैले अघि पनि भने टाँसियो, टाँसेर उसलाई चलफलै गर्न नदिने हिसाबले त्यो राखिसकेपछि अनि निकाल्दाखेरि सहज हुने भयो। त्यस कारण चाहिँ ती महिला पुरुष, महिलाको हकमा पुरुष गइदियो भने असहज हुन्छ।
सार्वजनिक सवारी साधनमा चोरी गर्नेलाई पहिलो पटक चोरी गरे 1 महिना जेल तथा बिगो बराबरको जरिवाना, दोस्रो पटक गरे 2 महिनाको कैद तथा बिगो बराबरको जरिमाना कैद अथवा दुवै सजाय र सार्वजनिक सेवा अवरुद्ध गर्ने सजाय कानुनमा व्यवस्था छ। तर उनीहरूलाई सजाय पर्याप्त नदिई कतिपय घटनामा सहमति मेलमिलाप गरी छाड्नाले पनि अभियुक्त फेरि लुटपाटमा संलग्न भइरहेका छन्। अभियुक्तलाई कडाभन्दा कडा कारबाही गर्दै सवारी साधनमा हुने चोरी लुटपाटको घटना रोक्नको लागि यात्रु, यातायात मजदुर, यातायात व्यवसायी र प्रहरी प्रशासनले सतर्क रहँदै गम्भीर कदम चाल्न आवश्यक छ। क्यामेरा पर्सन मानबहादुर मोक्तानको साथमा एबीसी रिपोर्टर विक्रम नजर, काठमाडौँ।